धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अहिले म उपसंयोजक हो। यहाँहरूको साथ सहयोग पाएमा 2 वर्षपछि अवश्य पनि संयोजक हुनेछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथि महामहिम राजदूतज्यू, यसै गरी हाम्रो एनआरएन अभियानमा महत्त्वपूर्ण भूमिका निभाउनुहुने हाम्रा अग्रज आदरणीय कुमार कार्कीज्यू, साथै एनआरएनका विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय समिति तथा टास्क फोर्समा रहनुहुने पूर्व तथा वर्तमान पदाधिकारीज्यूहरू, नेपाली जनसम्पर्क समिति साउदी अरबका सभापति आदरणीय व्यक्तित्व श्री दीपक रेग्मीज्यू, अन्तर समन्वय समिति रियाद क्षेत्रका संयोजक अमृत पौडेलज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू, व्यापार तथा व्यवसायी साथीहरू, सामाजिक अभियन्ता तथा समाज हितमा काम गर्ने सम्पूर्णमा र यस हलमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा म जोन अर्याल र मैले नेतृत्व गर्ने संस्था गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त यो कार्यक्रम भव्य रूपमा सफल पार्नुभएकोमा आदरणीय व्यक्तित्व कुमार कार्की लगायत सम्पूर्ण यो मोरङ सुनसरी टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो मोरङ सुनसरी मेरो जन्मस्थान त पाल्पा जिल्ला हो, तर पनि यो मोरङ सुनसरीमा मेरो आफ्नै आत्मीयता छ। मेरो लाइफ पार्टनर रुबिनाजी पनि धरानबाट हुनुहुन्छ, म धरानवासी पनि हो। मैले आज नै यो मोरङ सुनसरी समाजको साधारण सदस्य पनि लिएको छु। त्यसमा म यसमा खुसी पनि छु। र आदरणीय व्यक्तित्व दीपक रेग्मीज्यूले भने चाहिँ उहाँकै कुरा मैले थोरै लिन चाहेँ। यहाँ साउदीमा जस्तै विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँ सङ्घ संस्थाहरूको क्रियाकलाप कस्तो छ, धेरै संस्थाको सबैको म लिन चाहन्न। धेरै संस्थाको कस्तो छ भन्दा संस्था गठन गर्ने, कुनै प्रोग्राम भएको खण्डमा अगाडि गएर बस्ने, दुई चार ताली मार्ने, दुई चारवटा कुरा बोल्ने, त्यसपछि सकियो। तर यो मोरङ सेवा सुनसरीले मैले बाटोमा आउँदा पनि केही जान्ने अवसर पाएको थिएन। यसले के गर्दैछ, म यत्रो 500 किलोमिटर टाढा किन जाँदैछु मनमा लागिरहेको थियो। तर यो मोरङ सुनसरीमा मेरो आत्मीयता लागेको कारणले संस्थाको बारेमा केही नबुझ्दा नबुझ्दा पनि म यत्रो 500 किलोमिटर टाढा यात्रा दमामबाट तय गरेर यहाँहरूको कार्यक्रम सफल बनाउनको लागि उपस्थित भएको हो। र यस्ता खालको यो धेरै अलि अगाडि आएर आधा घन्टा जति यहाँ बस्ने अवसरमा धेरै भिडियोमा उहाँहरूले गरेका कार्यक्रमहरूको बारेमा जान्ने मौका मिल्यो, धेरै खुसी पनि लाग्यो। परदेशमा रहेर पनि आफ्नो जिल्लामा यसरी धेरै कार्यहरू गर्नुभएको रहेछ। उहाँहरूबाट यहाँ रहेका अरू जिल्लावासी सङ्घ संस्थाहरूले पनि धेरै कुरा सिक्नुपर्ने मैले अनुभूति मानेको छु। हुनसक्छ म गलत पनि हुन सक्छु। र जस्तै अब अहिले हालसालकै कुरा गर्दा पनि काभ्रे सेवा समाजले शैक्षिक क्षेत्रमा राम्रो उल्लेखनीय काम गरेको छ। पारिवारिक समाजले पनि धर्म सुन्तली ल्याएर यहाँ राम्रो काम गरेको थियो। त्यस्तै स्याङ्जा समाजले पनि अहिले आदरणीय व्यक्तित्व मेरो अभिभावक राजु सहित दाजुको नेतृत्वमा अहिले नेपालमा गएर जिल्लामै केही गर्नुपर्छ, यो परदेशको रोजगारी भनेको टेम्पोररी हो, हामी फर्केर मुलुकमै जाने हो भन्ने भावनाले नै उहाँहरूले गर्नुभएको छ। र अन्य सङ्घ संस्था, जिल्लास्तरीय सङ्घ संस्थाहरूमा पनि उहाँहरूले पनि यस्तै खालको कार्यक्रम ल्याउनुहोस् ताकि हामी भोलि फर्केर नेपाल जाँदाखेरिमा हामीलाई एउटा काम गर्ने या रोजगारी पाउने एउटा वातावरण सिर्जना होस् भन्ने कामना गर्न चाहन्छु। र साथसाथै यो आजको यो प्रथम साधारण सभा उसबाट निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारीहरूमा हार्दिक सफलता कार्यकालको सफलता कामना गर्दै र आज शिवरात्रि पनि भएको हुनाले महाशिवरात्रिको अवसरमा सम्पूर्णलाई हार्दिक बधाई दिँदै सबैको घरमा सुख शान्ति छाओस्, कसैलाई पनि दुःख नपरोस्, परदेशमा धेरै बस्न नपरोस्, स्वदेशमै गएर स्वरोजगारीको चाहिँ नियुक्ति होस्, जस्तै निर्माण गर्न पाइयोस् भन्दै कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व जोन अर्यालज्यू। मोरङ सुनसरी सेवा समाज।